नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाको 3 दिवसीय गोर्खा महाभेला कार्यक्रम आजदेखि सुरु। धरनासँगै जय गोर्खा र जय गोर्खाल्यान्डको व्यापक नारा सम्पन्न। कार्यक्रममा भाजपा दिल्लीका अध्यक्ष विजय जोलीको उपस्थिति। गोर्खाल्यान्डप्रति भाजपाको समर्थन रहेको उनको मन्तव्य। अनि पहाडका विद्यार्थीहरू मधेसमा प्याकेज ट्युसनबाट ठगिएको माकपा नेता तारा सुन्दासको भनाई। पहाडमा शैक्षिक धरातल बलियो बनाउन सबैले सोच्ने बेला भएको उनको मन्तव्य। जय गोर्खा र जय गोर्खाल्यान्डको व्यापक नारासँगै आजदेखि दिल्लीमा मोर्चाको 3 दिवसीय गोर्खा महाभेला कार्यक्रम सुरु भएको छ।
दिल्लीमा आजदेखि गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित गोर्खा महाभेला सुरु भएको छ। दिल्लीमा जय गोर्खा जय गोर्खाल्यान्डको आवाज आजदेखि व्यापक रूपमा उठाइएको छ। चिनारीको संघर्षमा के ठुलो के सानो, के साह्रो के सजिलो, सबैलाई आँट र भरोसाले जितेर पहाडका जनता एकमुष्ट भए अघि बढिरहेका छन्। विभिन्न राज्य र क्षेत्रहरूबाट आएका मोर्चा समर्थकहरूले जन्तर मन्तरमा धरना सुरु गरेका छन्। धरनालाई मोर्चा नेतृत्वहरूले सम्बोधन गर्दै समर्थकहरूमा उत्साह पनि थपिरहेका छन् भने भाजपा जस्तो राष्ट्रिय दलका नेतृत्वहरूले पनि समर्थन जनाइरहेका छन्। जातीय अस्मिताका निम्ति यो धरना आज, भोलि र पर्सि गरी 3 दिनसम्म चल्ने भएको छ।
गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित दिल्लीमा गोर्खा महाभेला कार्यक्रमलाई समर्थन जनाउँदै गोर्खाल्यान्ड अनुचित माग नरहेको भाजपा दिल्ली प्रदेशका अध्यक्ष विजय जोलीले बताएका छन्।
गोर्खाहरूले मागिरहेको गोर्खाल्यान्ड अनुचित होइन। देशमा अन्य राज्यहरू बनिँदा गोर्खाल्यान्ड पनि बनिनुपर्छ। दिल्लीको जनता र भारतीय जनता पार्टी गोर्खाहरूको साथमा छ। गोर्खाहरू आफूलाई एक्लो नसम्झुन् भनी आज दिल्लीको जन्तर मन्तरमा दिल्ली भाजपा अध्यक्ष विजय जोलीले भने। दिल्लीमा गोर्खा जनमुक्ति मोर्चाद्वारा आयोजित गोर्खा महाभेला कार्यक्रमलाई सम्बोधन गर्दै उनले यसो भनेका हुन्। दार्जिलिङ पहाडसँग भाजपाको गहिरो सम्बन्ध रहेको बताउँदै उनले भने, यस क्षेत्रबाट भारतका पूर्व विदेश मन्त्री तथा भाजपाका वरिष्ठ नेता जसवन्त सिंह सांसद बनेर जनप्रतिनिधि गरिरहेका छन्। यस सम्बन्धले पनि भाजपाले गोर्खाहरूको चिनारीको पीडा बुझेकोले भाजपाले गोर्खाहरूको सदा समर्थन गरेको बताए। देशको सिमानामा खट्ने गोर्खाहरूलाई उनीहरूको सर्वाङ्गीण विकासमा सरकारको योगदान हुनुपर्छ उनले भने। गोर्खाल्यान्ड माग कतै अनुचित नरहेको दोहोर्याउँदै यस क्षेत्रमा शिक्षा, स्वास्थ्य आदि जस्ता क्षेत्रमा विकास हुनुपर्ने बताएका छन्। यस क्षेत्रमा गोर्खाहरूले शान्तिपूर्ण ढंगमा गोर्खा जनमुक्ति मोर्चाको छत्र छायामा आन्दोलन गरिरहेको भए पनि राज्य सरकारले अत्याचार र दमन गरिरहेको विषय भाजपाको तर्फबाट भत्सर्ना जनाएका छन्। यसका साथै भाजपाका प्रतिनिधि भएर गोर्खा जनमुक्ति मोर्चाको यस कार्यक्रमलाई समर्थन जनाउन आफू उपस्थित रहेको उनले बताएका छन्।
गोरखा लैंड की जो मांग है ये अनुचित नहीं है। सीरियसली केंद्र सरकार को इसके ऊपर वार्तालाप करना चाहिए और इनकी जो मांग है, अगर तेलंगाना की मांग केंद्र सरकार मान सकती है तो गोरखालैंड की मांग को मानने में भी उसको कोई दो राय नहीं होनी चाहिए। गोरखा भाइयों और बहनों की इन मांगों के चार्टर को मैं मोदी जी के समक्ष भी रखूंगा और मुझे पूरी आशा है भारतीय जनता पार्टी आएगी, इनके साथ न्याय करवाएगी।
नाबार्डको प्रायोजना तथा कृषक कल्याण संगठनको आयोजनामा कालेबुङको रामकृष्ण रंगमञ्चमा सम्पन्न भइरहेको 3 दिवसीय कृषि प्रशिक्षण तथा प्रदर्शनी कार्यक्रमको आज अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। नाबार्डको प्रायोजना तथा कृषक कल्याण संगठनको आयोजनामा कालेबुङको रामकृष्ण रंगमञ्चमा गत 11 दिसम्बरबाट सुरु भएको कृषि प्रशिक्षण साथै फलफूल आदि प्रदर्शनी 3 दिवसीय कार्यक्रमको आज अन्तिम दिनको कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा उपस्थित शोधकर्ताहरूले कृषि सम्बन्धी विविध जानकारीहरू दिए भने प्रदर्शनीमा सुन्तला, अलैँची, अर्किड आदि राखिएका थिए। कार्यक्रमको तेस्रो दिन तथा अन्तिम दिनको आजको कार्यक्रमको अन्तमा अलैँचीको अक्सन तथा लिलामी पनि गरिएको थियो। कार्यक्रमबारे कालेबुङ कृषक कल्याण संगठनका महासचिव विष्णु छेत्रीले थप जानकारी दिएका छन्।
र अप्रेल महिनामा हामी एउटा अन्तर्राष्ट्रिय तपाईँको एउटा मतलब सङ्गोष्ठी नै अब यहाँ गर्दैछौँ र विशेष यसमा तपाईँको इन्टरनेसनल कतिपय पार्टनरहरू सम्मिलित भएका छन्, जो चाहिँ सुन्तला र अलैँची खालि खेती सँगसँगै यहाँको सस्टेनेबल डेभलपमेन्ट र रिसर्चमा उनीहरू इन्ट्रेस्टेड छन्। र यसमा हामी आउँदो दिनमा चाहिँ खालि हामी मात्रै नभएर पर्यटन र अन्य जति जति पनि निकायहरू छ जो चाहिँ यस चिजमा जोडेका छन्, जसले गर्दाखेरि एउटा जग्गाको एउटा सामूहिक विकासको रूपरेखा जुन चाहिँ कोरिन्छ र एउटा रोड म्याप बनिन्छ र त्यसको लागि चाहिँ अर्को सालदेखि चाहिँ हामी व्यापक रूपमा नै ठुलो एउटा रूपमा नै हामीले काम गर्ने चाहिँ निश्चय गरेका छौँ। त्यसो गर्दाखेरि अक्सन जुन चाहिँ एउटा कल्चर छ, अक्सन जुन चाहिँ संस्कार छ, यो चाहिँ हामीले स्थापित गर्न सक्यौँ भने कृषकहरूले उनीहरूले राम्रो प्रिमियम प्राइस पनि पाउनेछन् र सँगसँगै जुन चाहिँ फसलको जुन चाहिँ तपाईँको बजार जुन चाहिँ छ त्यो बजार पनि सठिकसँगले गाउँ बस्तीमा चाहिँ पुग्नेछ। र त्यसो गर्दाखेरि चाहिँ गाउँ बस्तीका जति पनि मानिसहरू, स्पेसली युवाहरू जो पलायनहरू भएर जाँदैछन् खेतीदेखि, उनीहरू पुनः फर्किने छन्। त्यसो गर्दाखेरि एउटा जग्गा एउटा एकीकृत प्रणालीमा चाहिँ विकसित हुन्छ भन्ने मनोभावमा नै यो महोत्सवलाई चाहिँ हामीले अगाडि बढाएका छौँ।
एनसीसी 5th battalion Kalimpong college युनिटको तत्वाधानमा आज रक्तदान शिविर सम्पन्न भएको छ।
रक्तदान जीवनदान। आज कालेबुङ महाविद्यालयमा अध्ययनरत विद्यार्थीहरूमध्ये धेरैजनाले रक्तदान गरेका छन्। दार्जिलिङ जिल्ला 5th battalion एनसीसीका कालेबुङ कलेज युनिटको तत्वावधानमा महाविद्यालयमा आज रक्तदान शिविर सम्पन्न भएको थियो। एनसीसीको कार्यक्रमहरूमध्ये रक्तदान शिविर सम्पन्न गर्ने कार्यक्रम पनि मुख्य रूपमा रहेको छ। प्रत्येक वर्ष नै ठाउँ ठाउँमा गएर रक्तदान गरेर बिरामीहरूलाई एनसीसीका सदस्यहरूले सेवा पुर्याइरहेको छ। कालेबुङ महकुमा अस्पतालका एक टोली र एनसीसीको संयुक्त प्रयासमा आज रक्तदान शिविर महाविद्यालयमा सम्पन्न भएको हो। रक्तदान गर्ने विद्यार्थीहरूलाई सर्टिफिकेट पनि प्रदान गरिएको छ।
पहाडका विद्यार्थीहरू मधेस झरेर प्याकेज ट्युसन कोर्स गर्दा ठगिरहेको माकपा नेता तारा सुन्दासले बताएका छन्।
अहिले मधेस झरेर ट्युसन लिने परम्परा नै बनेको छ। पहाडका विद्यालयहरू बिदा हुनासाथ मधेसमा ट्युसन प्याकेज तयार हुने गर्दछ। उक्त ट्युसनमा पहाडका विद्यार्थीहरूको घुइँचो लाग्ने गरेको देखिन्छ। आखिर ट्युसनको आवश्यकता किन बन्दैछ? पहाडमा पढाइने प्रणाली कमजोर भएको कारण त होइन? आज यस विषय माकपा नेता तारा सुन्दासले जोरदारसँग प्रश्न तेर्साएका छन्। पहाडका बुद्धिजीवीहरूलाई सोझै औल्याउँदै उनले शैक्षिक धरातल पुनर्स्थापन गर्न पर्ने दिशामा सोच्न पर्ने आवश्यकता रहेको उनले बताएका छन्। उनले बुद्धिजीवी र शिक्षाविदहरूको उदासीनता नै यो विसङ्गतिको कारण रहेको मन्तव्य पेश गरेका छन्।
शिक्षाविदहरू जाग, तिम्रो आउने भावी सन्तानको भविष्य खाडल हुँदै जाँदैछ। यदि हाम्रो भविष्य वर्तमानै खराब भयो भने भविष्य त नराम्रै हुन्छ। त्यसले गर्दा वर्तमान सिर्जना गर्नुको निम्ति सम्पूर्ण जागरुक जनता आउनुपर्छ। यस्तै प्रकारले यो रामकृष्ण शैक्षिक संस्थान जस्तो अरू पनि यहाँ जीएसटीओ छ। म जीएसटीओको भाइहरूलाई भन्छु, भाइ तपाईँहरू आउनुहोस्, रेगुलर टिचर ट्युसन नपढाउनु दिनुहोस्। यहाँ काम नपाएर पढेर हातमा सर्टिफिकेट लिएर बसिरहेको छ, उनीहरूलाई ट्युसन पढाएर गरेर खानु दिनुहोस्। आज हाम्रो पढेका साथी भाइ बहिनीहरू पलायन हुँदैछ आफ्नो ठाउँ छोडेर। पलायन हुन दिन रोकौँ, हाम्रो एसेटलाई पलायन हुन दिन रोकौँ। जसको छ त्यसले मात्रै गर्ने, जसको छैन त्यसले भोकै मर्ने। यो विषयमाथि जनता जाग्नुपर्छ, एनजिओहरू जाग्नुपर्छ।
पहाडका शैक्षिक केन्द्रहरूलाई बलियो बनाउन र आवश्यकता परे यही नै ट्युसन गराउन पर्ने विषयमा जीएसटीओ जस्तो संगठनले पनि सोच्न पर्ने बताएका छन्।
सम्पूर्ण सचेत नागरिक अगाडि आएर यो शिक्षाको धरोहरलाई बलियो बनाउनुको निम्ति हामी कम्मर कस्नुपर्छ। र यो ट्युसनको लागि जुन बाहिर लाने, बाहिर लगेर प्याकेज गराउने, यहाँनिर हरेक सेन्टरमा गएर प्याकेज यति हजार, तिमीले त 7,000 तिर्नुपर्छ, 10,000 तिर्नुपर्छ भन्ने कोसिस छैन हौ। बाउआमा कामै छैन, 100 डे काम गरेर कहाँबाट तिर्नु 10,000 20,000। यदि हाम्रो नानीहरूको भविष्यको निम्ति बाहिरबाट राम्रो शिक्षक ल्याएर यहाँनिर कुनै कोचिङ क्लास गराउँछ भने त्यो शिक्षक आउने जाने सम्पूर्ण बेहोरा हामी सीपीएम पार्टी तिर्छौँ।
राष्ट्रिय मतदान दिवस पालन गर्ने विषयमा आज महकुमा कार्यालयमा एक बैठक सम्पन्न भएको छ।
25 जनवरीको दिनलाई राष्ट्रभरि मतदान दिवसको रूपमा पालन गरिन्छ। गणतान्त्रिक राष्ट्रमा मतदानको महत्व बुझाउन राष्ट्रिय स्तरमा नै प्रत्येक वर्ष विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पनि गरिन्छ। यस वर्ष पनि सो कार्यक्रम पालन गर्न आज कालेबुङ महकुमा अधिकारीको नेतृत्वमा एक बैठक सम्पन्न भएको छ। बैठकमा मतदान दिवस पालन गर्ने विषय छलफल गरिएको छ भने जनचेतना छर्न ठाउँ ठाउँमा कार्यक्रम गर्ने तय गरिएको छ।
कार्यक्रम विषय कालेबुङ महकुमा अधिकारी के राधिका अयरले थप जानकारी दिएकी छन्।
So it will start from 4th January. We'll be having slogan writing and painting competitions at municipal and the block levels. And then there'll be street play at Algara Bazaar on 5th January. Then there'll be NVD celebrations and human chain by the SHG groups in the block levels on 25th. That is the National Voters Day. So I just appeal to all the public of Kalimpong to vehemently participate in these events and to register themselves as voters and to participate in the electoral process and to come and vote in the ensuing Lok Sabha elections.
हवस् त दर्शकवृन्द, यो थियो अहिलेको प्रसारण। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।